आज चाहिँ नानीहरूको एक्जाम सकिएको छ। आज असोजको 8 गते भइसकेको छ। आउँदै गरेको हाम्रो महान चाड बडा दसैँको हजुरहरूलाई धेरै धेरै शुभकामना। आज चाहिँ नानीहरूको अन्तिम एक्जाम हो नि त, अनि नानीहरूले एकछिन हावा खान लानु मामु भन्दै थिए। अनि त्यही भएर आज हामी हावा खान जान लागेको। अनि उता युट्युब लाइभबाट भेट भएको एउटा राई भाइ हुनुहुन्छ कि उता च्याङथापुतिरको भाइ, अनि उसको पनि फिल्म आउने काम रहेछ, अनि ऊ पनि फिल्ममा आएको छ। अनि जाउँ कतै भन्ने सल्लाह भएको छ हाम्रो, त्यही भएर आज हामी लाग्दैछौँ। गर्नु होला साथीहरू, हामी कहाँसम्म जान्छौँ। हाम्रो चाहिँ युट्युब लाइभबाटै चिनजान भएको, प्रत्यक्ष भेटघाट चाहिँ भएको छैन है साथी। आज चाहिँ हाम्रो पहिलो भेट हुँदैछ। हेर्दै गर्नुहोला कस्तो हुन्छ, म तपाईँहरूलाई भिडियोमा देखाउँदै गर्नेछु। राई भाइ उ त्यो आउँदै रहेछ। खै दिदीलाई सेवारो गरेको एकछिन नपरे गरिहाल यहाँ मलाई छिटो। आयो,
पुलमा जाने
पानी पर्न लागिसकेको छ है। हाम्रो राई भाइ हाम्रो गाउँ पर हो नि, पानी आउँदैछ नि,
जङ्गल झाडी छ हौ,
त्यतातिर हो क्या हाम्रो।
जङ्गल झाडी हो।
सानो बाँसको तामा जस्तो रहेछ मान्छे पनि, लम्रङ लम्रङ। पर पानी आउँदैछ, हामी जङ्गल जान लागेको। फिल्मको त्यो ठाउँ, त्यो जङ्गललाई चाहिँ के भन्दो रहेछ कान्छी?
थाहा नै छैन मलाई त, जङ्गलै आउँदैन नामै थाहा। यो ड्रम भएकोमा घर छैन
अँ छैन नि। ओइ हामी त धनास क्याफेमा बसौँ कि एकछिन जस्तो लाग्दै थियो अघि नै मलाई।
लु जाउँ न त त्यता।
कहाँ
अनि पानी परेर बिजोग छ होला न, यहाँ ह्यान्डसम निकाल्दैछु झन्।
सबैजना सपोर्ट गर्नु पऱ्यो या टाउको पनि फेरि फेरि त तक्लु भएको छ।
पानी परेर त्यस्तै भइरहेछ कि साथीहरू। मेरो भाइ चाहिँ एकदम ह्यान्डसम रहेछ नि त, कसैलाई मनपर्छ भने सम्पर्क गर्नु होला है।
त्यो पनि हुने कहाँ जाउँ न,
यो चाहिँ कान्छी, त्यो त अस्ति हामीले चियाउ गरेको ए चियाउ गर्ने ठाउँ होइन? अस्ति हामी गएको त्यही उकालो होइन कि? हामी अस्ति महावीर गएको थियौँ नि, हो त्यही रहेछ। यो चाहिँ के हो, पानी ट्याङ्की हो?
हामीले पानी खाने,
कस्तो यस्तो सफा पानी पाउँछ नि
हामीले पानी खाने।
यता फेरि हाम्रो सानो बहिनी, नयाँ बहिनी पनि हुनुहुँदो रहेछ, पाहुना सोल्टिनीहरू।
बहिनी यता हुनुहुन्छ। म त जहिले तहिले म बिना त यहाँ भ्लगै नहुने कुरा भइसक्यो कि अधुरो।
यति दामी दामी फुलहरू रोपेको छ, यस्तो राम्रो छ। नेचुरल राम्रो हो कि विदेशी राम्रो? हँ, यही पो रहेछ यो भाइरल खोल्छ त,
लामो अर्को पनि छ होला, मैले हिजो हेर्दा छ, तिनवटा छ हौ।
हो कि? अँ यो त विदेशमा मात्रै पो पाइन्छ त।
विदेशी पुल, विदेशी पुल भन्नु न। सानो पानी छुटेको रहेछ,
अच्छा
त्यो हेर्नु आउनु।
मैले त डेकोरेसन सोचेको।
ल आऊ है आऊ। आहा यहाँ त कति यो महावीरको ऊ हो कुदिक मेम्बी कान्छे,
हेर्नु न मामु, राम्रो पानी पनि आउँदैछ।
यो खाने पानी होला नि। म अब पानी खान। मुख्य लामो फुल चाहिँ यता रहेछ,
मामु त मामालाई बोलाउनु, मामु मामालाई बोलाउनु।
म त खिच्दिनँ। मान्छेहरू भिडियोहरू बनाउँदै टिकटक बनाउँदै हुनुहुँदो रहेछ त्यहाँ। यस्तै रहेछ हौ साथीहरू। म पनि पहिलोचोटि आएको, हाम्रै फिल्ममै भए पनि अब कुदिरहनु पाइँदैन नि त होइन, आफ्नै हुन्छ समस्या। यहाँ चाहिँ के के खाएपछि जतासुकै नफालोस् भनेर डस्टबिन, धोबेको डस्टबिन पनि राखिदिनु भएको रहेछ। यहाँ छ हाम्रो कान्छी, हाम्रो मेन हिरोइन,
हिरोइन त नभन्नु,
हाम्रो मेन भिडियोको हिरोइन हो हाम्रो कान्छी। राम्रो चाहिँ राम्रो रहेछ, तर छोटो छ, सानो झर्ना रहेछ।
सानो झरना।
सुँगुरको चारो खोजी हिँडेको याद आयो कान्छी यिनीहरू देख्दा मलाई। यो चाहिँ जम्मा 3वटा रहेछ। अब अर्कोमा हिँड्दैछौँ हामी।
चस्मा नलाउने लुङमा? चस्मा लाउने मेरो छोरी हिरोनी।
सबै रिलेटेड। घाँस बनाइदिएँ मैले सबै।
फिदिम बजार त कस्तो राम्रो देखिन्छ है यहाँबाट चाहिँ। सायद त्यो पुल बनाउने मान्छेहरू बस्नुहुन्छ होला। खानेकुराहरू कुकुरले बटुली खाँदैछ जस्तो छ। यहाँ चाहिँ चुल्हा रहेछ, खोर्सानी धन्दा गर्ने पानी त यहाँ नजिकै नै छ। ए यहाँ त बनाउँदै रहेछ कान्छी। कति प्याएको आमामामामा।
बाजेलाई त ल्याएको रहेछ हौ पर हेर्नु।
कुन बाजे?
के कुन बाजे
आतोबे।
हुनुहुन्छ?
ल यो त अनि पहरामाथि निकालेको कडा पो रहेछ नि, चाइनाको जस्तो, चाइनाको पुल। आन्दोलन गर्नु थाले फेरि, हेर न आकाशै तर्सिसक्यो।
भगवान्ले
माथिबाट छुट्टै आन्दोलन आउँदैछ फेरि। हामी चाहिँ राई भाइको पर्खाइमा छौँ, अझै भिडियो बनाइसकेको छैन उसले।
राई भाइजी
फेरि भन्नु न। यस अरू केही नभए पनि खोल्सामा आएपछि शीतल चाहिँ साह्रै हुँदो रहेछ साथीहरू। टिकटक बनाउनेहरूको घुइँचो छ, घुइँचो पर्नु थाल्यो है साथीहरू। हामी त भागेको, अब पानीले भिजिएला जस्तो भयो।
पानीले लग्छ क्या।
राई भाइहरू चाहिँ एकछिन बसेर आउने अरे, म चाहिँ नानीहरू साह्रै ल्याङल्याङ गऱ्यो नि त, लगेर खाजा खुवाउँदै गर्नु पर्यो साथीहरू। खाजा खुवाउनु पनि निकै टाढो छ, जङ्गलमा छौँ हामी, गायिकाहरूसँग छौँ हामी। खाजा खान आँटेको, अब खाजा खाने ठाउँमा आइपुगिसक्यौँ, धननाथ क्याफे। हामीले चाहिँ खाजा खाइसकेर फर्किन लागेको साथीहरू। प्रायः हामी यो क्याफेमा आइरहन्छौँ नि त, कपिराइट आउने सम्भावना पो भएछ। सानो गाना बज्दै छैन। यो चाहिँ एकदम सजावटले भरिएको छ है साथीहरू। हेर्नुहोस् त, यस्तो उयो बसेर खाने, यसलाई के भन्छ, यस्तो ठाउँ छ टक्कसँग। हामीले चाहिँ चिसो मौसममा तातो चिकन एकदम बबाल भयो। हामी चाहिँ जान लागेको अब घरतिर। हुँदा 4:30 पनि भइसकेको छ साथीहरू। अब हामी घर लाग्न आँटेको, पानी पनि पर्दैछ, मौसम पनि यस्तै छ, त्यही भएर हामी घर लाग्न आँटेको। अब फोटो खिच्नेहरूले काबु एउटा उड्नु आँटिसक्यो।
खायौँ हामीले
अम्बक त कडा फलेको रहेछ हौ।
चाहिँ नि थुक्पा र कफी अनि चटपटे खायौँ। हामीहरू चाहिँ जान आँटेको, दादाहरू चाहिँ माथि फोटो खिच्नु हुँदैछ। तर हामीले चाहिँ यत्तिकै नाटक गरेर जङ्गल सबै ठाउँमा हिँडेर सिद्धिने
त्यो जुत्ता चाहिँ के गर्नुभएको त?
अनि हामीहरूलाई त सबैपट्टि मैले लगिदिनु।
कपी छ यहाँ चाहिँ पानी परेर यस्तो भइरहेछ क्या।
हामीले चाहिँ जस्तो पनि चलाउँदैछ
तेह्रथुम डाँडा
नेपाल देखाउँदै नेपाल।
मौसममा फिदिम बजार दामी छ हौ साँच्चै, तर मेरो मोबाइलले राम्रै आउँदैन।
कस्तो भइरहेछ त? यसो यस्तो बबाल आइरहेछ हेर्नु त गाइजहरू, के भन्नु अब।
त्यो 1मा लाउनु न 2मा लाएर हुन्छ।
अनि तानेको हो नजिकै।
होइन त्यो झन् लो भन्छ, त्यो दामी छ कालो कालो डन हो। लु हिँड।
हाइट हेर्नु न साथीहरू, म त बेहोस भएको। र हामी ओह्रालो लाग्दैछौँ।
हामीहरू जुत्ताले एउटा औँला सानो औँला यो जुत्ताले पिङ्क टोकेर टोके।
खुट्टा चेपेर जुत्ताले म त मर्नु लागेँ साथीहरू।
म पनि मर्न लागेँ। मेरो एउटा खुट्टामा सानो खुट्टामा रातो भइराखेको छ।
यस्तो गफाडीहरू छन्।
अनि
को हो गफाडी?
बाबा चाहिँ काम गर्नु हुँदैछ होला भनेर थाहा भएकै छैन।
ए
अनि पूजा अस्ति अस्ति गरेको कति आउँछु थाहा छैन।
हो र,
अनि बाहिर चाहिँ